सोल्टी आराम, एकदम आराम छ यार।
ओहो सोल्टी आरामै।
ए सोल्टी, यो ग्यारेजमा नआउने उपाय केही छैन यार। घरबाट हिँड्यो भने चाहिँ अब एकैचोटि चाहिँ अब पैसा कमाएर ल्याउँछ जस्तो गर्छन् घर। यहाँ चाहिँ अब मोडमा आयो भने पेसेन्जर पाइँदैन। अनि यहाँ वहाँबाट हिँड्यो, यहाँ ग्यारेज आउनुपर्छ। कहिले चाहिँ किनपिन बिग्रियो भन्छन्, कहिले सख बिग्रियो भन्छन्, कहिले चाहिँ ब्याट्री भयो भने ड्यामेज भयो भन्छन्, अनि कहिले टायर सिट्ठु भएछ भन्छन्। दिक्क लाग्छ यार यो गाडी पनि खै। अब बेच्नु हुन्छ सोल्टी, अब त्यो बेचेर अब जहाँ घर घर बाख्रा पालेर बस्नु जस्तो भइसक्यो मलाई त।
त्यसो भए गाडी बेचिदिनुहोस् भयो।
थ्यात्तै दिक्क भइसक्यो। ल ग्यारेजभरि गाडी छन् ल, यिनीहरूलाई पो फाइदै फाइदा छ ल। हो ल त ल कति मजाको गाडी रहेछ ल हेर्नुहोस्। दिक्क भइरहेको छ सोल्टी यार, गाडी ग्यारेजमा आएको हाई गर्नु परिरहेको छ। अब गाडी बनाउनु भने यति भन्छन् उति भन्छन् होइन। गाडी आयो भने अब ब्याङ्कमा गयो भने किस्तै तिर्न ले भनेर उतै कराउँछन् है। अब गाह्रो छ यो गाडी पाल्टा खान सकिएला जस्तो छैन यार, साह्रै गाह्रो भएको छ। अब के कमाउने के खाने हो होइन। उता राइड सेयरिङ भन्छन्, उता के अरे इन्ड्राइभ भन्छन् होइन। उनीहरूले उतै कमाइरहेको छन्, उता इको भेन भनेका छन्, उता इभी भनेका छन्। हामी चाहिँ अब यो ट्याक्सीवालालाई गालो पेरलाई धेरै गाह्रो पार्यो सरकारले। अब बेचेर घरै बाख्रा पालेर बस्नुपर्छ जस्तो भइसक्यो भाइ। नसकिने भयो सोल्टी, के गर्ने के गर्ने भएको छ।